कि माया कालिका मालिका दर्शन गरे बागलुङकी माया।
कविता प्रस्तुत गर्न गइरहेको छु र कविताको शीर्षक पैसा नतिर्ने मेरो एउटा साथी छ।
देखेर पो अमलाको याद आएर भने त होइन। के कसो?
सही हो काका।
के छ त नि जयन्तीहरू तेरो हल्ली चल्ली?
हेलो हेलो हाई दर्शक, नमस्ते नमस्कार, लसो फ्याफुल्ला अनि हार्दिक स्वागत छ। आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरू माझ। अनि पहिलाको भिडियोहरू एकदमै माया गरिदिनु भएको छ, अहिले यो भिडियो पनि एकदमै माया गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा लिएको छु। आजको भिडियोको पनि थम्बनेल अनि हाइलाइटहरू देखेर थाहा पाइसक्नु भएको छ भिडियो कस्तो बन्दैछ र कस्तो हुँदैछ र कस्तो हुनेवाला छ। पक्कै पनि भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोमा सुरु गर्दैछु। साथीहरू जति पनि हुनुहुन्छ प्रीमा जति पनि आउनु भएको छ हजुरहरू सम्पूर्णलाई माया माया, thank you, thank you so much, धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ भने भिडियो स्टार्ट भयो है त साथीहरू। ल है त।
उहाँ कार्य समितिमा आउनुभयो भने।
म प्रमुख अतिथिज्यूलाई ब्यानरको विवरण पढेर पनि पढिदिन पनि अनुरोध गर्छु।
हाम्रो अभिभार समृद्धि गण्डकी प्रदेश, गण्डकी प्रदेश समन्वय परिषद तथा चौथो अधिवेशन 2025 साथमा गण्डकी प्रदेशको प्रसिद्ध थाली नाच, भजन तथा विविध सांस्कृतिक प्रस्तुतिहरू उद्घाटन समारोह के अरे समारोह सुरु भयो।
कि माया कालिका मालिका दर्शन गरे बागलुङकी माया कालिका मालिका दर्शन गरे बागलुङकी माया कालिका।
धेरै धेरै धन्यवाद आप सबैलाई।
यो कविता प्रस्तुत गर्न गइरहेको छु र कविताको शीर्षक पैसा नतिर्ने मेरो एउटा साथी छ। र यो कसैसँग मिल्यो भने सबैले ममा भन्नु होला। पैसा नतिर्ने मेरो एउटा साथी छ, उमेरले मभन्दा अलि माथि छ, गफमा कुरामा असाध्यै जाति छ, तर पैसा तिर्ने कुरामा चाहिँ अलि विश्वासघाती छ। पैसा नतिर्ने मेरो एउटा साथी छ। दिन सजिलो, दिन सजिलो, लिन अजिलो जस्तो, छाम्दा चाम्रो जस्तो, छुँदा गिलो जस्तो, यो पैसा सापट्टि दिने काम चाहिँ असिलोमा आउने पिलो जस्तो। पैसा कमाउन कति गाह्रो छ, न दिन छ न राति छ, पैसा नतिर्ने मेरो एउटा साथी छ। खै वाह वाह पनि हो, मिल्न गएको छ अलिअलि तपाईँहरूलाई पनि। फोन गर्यो लट्ठी पार्छ, फोन गर्यो लट्ठी पार्छ, मान्छे भेट्दा मक्खै पार्छ, कुरा गर्दा भोलि नै देला झैँ गर्छ, लाएको कोट पनि खोली नै देला झैँ गर्छ।
हो जस्तै पार्छ, खुबै देला झैँ गर्छ, साउ ब्याज दुवै देला झैँ गर्छ। गाह्रो पर्यो लौ न भन्यो, गाह्रो पर्यो लौ न भन्यो, भोलि नै आउनुहोस् भन्छ, गफ गर्छ, लोकेसन पठाउँछ तर मोबाइल अफ गर्छ। कहिले बिरामी छु भन्छ, भान पार्छ, ढाँटेर दुःख दिएर हैरान पार्छ। उसलाई चढाउन अब मात्रै फुल छ, पाती छ, पैसा नतिर्ने मेरो एउटा साथी छ। गफ लाउँदै कसैलाई भिनाजु बनाउँछ है, गफ लाउँदै कसैलाई भिनाजु बनाउँछ, कसैलाई सालो बनाउँछ, पैसा फिर्ता गर भन्दा अनुहार कालो बनाउँछ, तलब यति छ उति छ भन्दै धाक लगाउँछ, तलब यति छ उति छ भन्दै धाक लगाउँछ, यो महिना तिमीलाई अर्को महिना उसलाई भनेर भाग लगाउँछ। मान्छे हेर्दा माया लाग्दो छ, मान्छे हेर्दा माया लाग्दो छ, जिउडाल हेर्दा खाइ लाग्दो छ, रक्सीले नुहाउँछ, दुधले चुट्छ, चार भाइ जम्मा बाट आउँदैको जुरुक्क उठ्छ, दिन्न कहिल्यै भन्दैन, दिन्न कहिल्यै भन्दैन, दिन्छु भन्छ, तिम्रो गुण बिर्सिन्न चिन्छु भन्छ, इमान्दार छ, इमान्दार छु, बेइमान गर्दिनँ भन्छु, तेरो पैसा नतिरी मर्दिनँ भन्छ। उसको बाना नाना भाँती छ, पैसा नतिर्ने मेरो एउटा साथी। अलि मिलेको है क्या है? ल मिल्दै जान्छ त, ममा भन्नु है दिनुपर्नेहरूले। बेला बेला उसले पैसा लिन बोलाइरहन्छ, बेला बेला उसले पैसा लिन बोलाइरहन्छ, गएपछि केही बोल्दैन, टोलाइरहन्छ। होटल जाम भन्छ, के के खाम भन्छ, होटल जाम भन्छ, के के खाम भन्छ, बिल तिर्ने बेलामा यसो टोइलेट पस्छ। म अचेल म आफू दायाँ लाग्छु, म अचेल आफू बायाँ लाग्छु, ऊ दायाँ लाग्छ, बिहोर हेऱ्यो रिस उठ्छ, अनुहार हेऱ्यो माया लाग्छ, बयान कति गरौँ उसको कुरा ताती छ, पैसा नतिर्ने मेरो एउटा साथी छ। मिलेको होइन? अलि बढी रिस उठेको बेला मेरो घर किन भन्छ, अलि बढी रिस उठेको बेला मेरो घर किन भन्छ, अलि कम रिस उठेको बेला मेरो घडेरी किन भन्छ, कहिले पक भैँसी बेच्छु भन्छ, कहिले पक भैँसी बेच्छु भन्छ, कहिले गहना बेच्छु भन्छ, तर केही बेच्दैन, खालि इमान बेच्छ। पैसा नभएको त कहाँ हो र भन्छ, पैसा नभएको त कहाँ हो र भन्छ, कसम मैले ढाँट्या छैन भन्छ, चेक त छ तर साट्या छैन भन्छ। म पैसा लिन जाने भोलि भोलिपल्टै आउँछ, तर उसको पैसा तिर्ने भोलि कहिल्यै आउँदैन। विश्वास गर्ने कुरामा अलि घाती छ, पैसा नतिर्ने मेरो एउटा साथी छ। धन्यवाद।
रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि कस्ता किसिमका विधिहरू गऱ्यौँ भने हामी अलिकति मानसिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा स्वस्थ बन्न सक्छौँ भन्ने कुराहरू यहाँहरूलाई म थोरै छोटो समय मात्र लिएर यहाँलाई केही जानकारी दिन चाहन्छु।
फेरि मित्रहरू मजाले फेरि हातलाई लक गरिदिनुहोस् अनि त्यसपछि श्वास तान्दै मुखलाई बन्द, मुखलाई बन्द अनि नाकबाट चाहिँ श्वासलाई तान्ने अनि त्यसपछि मजाले फालिदिने। मजाले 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 मजाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई थाहा छ तपाईँहरू बोल्न मिल्दैन, किन तपाईँहरूको मुखभरि खाना हुन्छ। कान खुल्ला राखिनुहोस्। चौथो अधिवेशनका सभापतित्व गरिरहनुभएका
आया, अब निस्किसक्यो, अब त सकियो त। बुढो मान्छे आउँदा आउँदै ढाड सड्केर झन्डै मरेन। एउटा केटो नि आएको थियो, कता गयो जयन्ते? कहाँ मऱ्यो यो? भात खानुभयो के हो? ए जयन्ते, मऱ्यो कि के हो?
काका किन बोलायो मलाई?
कहाँ छ चाहिँ तँ?
ए म त आउँदिन हो काका, संसारकै हरि कङ्गाल भनेको काका तिमी नै हौला।
यता आइज न है, एउटा कुरो गर्नु छ।
होइन काका, के कुरा गर्ने हो भन त।
जयन्ती, आउँदा गाडीले साह्रै झ्याको, ढाड सड्की छ कि हो तोरीको तेलले रहेछ त।
तिमी जस्तो मान्छेलाई तोरीको तेल चाहिँ होइन काका, तिमी त गाउँकै फताएर गएको मान्छे हौ। अघि कमला कि अमला भनिरहेको थियौ, त्यही अमलाको तेलले मालिस गर अनि सही हुन्छ तिम्रो ढाड।
धेरै नहाँसै ढोन्ना के, यहाँ कमलालाई देखेर पो अमलाको याद आएर भने त होइन। कि कसो?
सही हो काका।
के छ त नि जयन्ती, अरू तेरो हल्ली चल्ली?
के हुनु काका, तिमी बुढो भइसक्यौ, अब लक्क जवान यो भतिजीलाई बिहे गरिदिए कस्तो राम्रो हुन्थ्यो काका।
साँच्चै जयन्ती, कति वर्ष भइसक्यो अरे?
धेरै त होइन काका, बल्ल 30 वर्ष पुगे।
धेरै नहाँस्तिर ठुलो नातिला बस्दिला। 30 वर्ष मात्रै भएर रहेछस्, 40, 50, 60, 70, 71, 41 वर्ष रहेछ। अझै बिहा गर्न छ।
काका, म तिमीलाई एउटा कुरा सोध्छु, भन ल।
भन्छ।
आज हामी गण्डकी समन्वय परिषद कतारको यो कार्यक्रममा आएका छौँ। यो गण्डकी प्रदेशमा कस्ता कस्ता राम्रा राम्रा जिल्लाहरू छन्, घुम्न जान्छौ काका?
भयो, म त नजानी, बुढो मान्छे रङ्ग लाग्दैन है, तै जा ढोड्नाले।
जाउँ न जाऊ काका, पछाडि हेर त, कालिका दरबार, ढोरपाटन शिखर आरक्षण, मनुवाकोट तनहुँदेखि विभिन्न रमणीय ठाउँहरू छन्, जानुपर्छ कि काका? अब त तिमी बुढो भइसक्यौ।
भयो, नजानी, अघि आउँदा त ढाड खुस्क्यो, यत्रो टाढा टाढा गयो भने त मर्छु होला है म बुढो मान्छे।
काका, त्यसो भए चाहिँ मासु भात खान्छौ त?
मासु भात कि खान्न।
किन?
भयो, पच्दैन, छेरौटे चल्छ।
चल्छ तिमीलाई त्यो त मलाई थाहा छ। ठिक छ, त्यसो भए काका, तिमी घुम्न जान्छौ भन्दा पनि जान्न भन्यौ, तिमी खान्छौ भन्दा पनि खान्न भन्नौ। काका, यहाँ मध्ये कुनै केटीलाई बिहे गर्न पाए बिहे गर्छौ?
यो नागोले बल्ल पो राम्रो कुरो गर्यो त। मैले अघिदेखि यही सोचिरहेको थिएँ जयन्ती, बल्ल काकाको मनको कुरा बुझिसकेँ।
पख न काका, तिमीले खुब अहिले चाहिँ तिमी घुम्न जान्छौ भन्दा जान्न भन्यौ, खान्छौ भन्दा खान्न भन्यौ। राम्री केटी तरुनी पाएपछि यस्ता मर्न लाग्यो बुढा पनि जुरुक्क उठ्दो रहेछ। तिमीलाई घर मात्र आउन, तिमीलाई मैले काकेला भनिदिन्छु।
जयन्ती सुन्न, बुढो मान्छे भए पनि के हो त, अमला खाएपछि तङ्ग्रिँदो रहेछ कि कसो?
धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै माया गरेर आजसम्म हामीलाई बोलाइदिनु भयो। मेरो नाम चाहिँ सुरज खनाल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कतार शाखा कार्य समितिको सदस्य र तपाईँहरूको माया ममताले आजसम्म यो ठाउँसम्म आउने अवसर पाएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते गण्डकी।
नमस्ते।
ए आऊ है गण्डकीमा जे जे भन्छौ सोही पाउली, मकै भट्ट मै खाउली। ए आऊ है गण्डकीमा जे जे भन्छौ सोही पाउली, भट्ट मकै मै खाउली। ए आऊ है गण्डकीमा जे जे भन्छौ सोही पाउली, मकै भट्ट मै खाउली।
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंसवान संयुक्ता विद्यादानं करोतु मे। जय हो सरस्वती माताको जय, जय हो आजको आनन्दको जय हो, सम्पूर्ण भक्तजनहरूको जय हो, गण्डकी प्रदेशको जय होस्, कल्याण होस्, मङ्गल होस्। ओहो, मलाई एकदमै यो म पालपाली भएर होला, पालपाली टोपी ढलक्क लगाइदिनु भएको छ, अलि ठुलो भयो, म मान्छे फुच्चे, अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको छ। ठिक छ, एकदमै खुसी लाग्यो। सबैजना नाचौँ, कृष्णलाई, राधिका मैयालाई स्मरण गरौँ सबैजनाले। कृष्णजीको मुरली बज्दैछ। ए कृष्ण भुलायो हेर ए कदम छायाले संसारै भुलायो पापी मायाले। कदम छायाले संसारै भुलायो पापी। कथा गाथ्यौ कृष्णकाले म गोकुलमा आउँदा, म गोकुलमा आउँदा।
नमस्ते, नमस्कार साथीहरू।
अब भने भिडियोको अन्तिम चरणमा आइसकेको छु। आजको भिडियो पनि हजुरहरूलाई पक्कै पनि मनपर्छ, मनपर्नेछ। यो भिडियोको अन्तिमसम्म हेर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।